नमस्कार, म पूर्ण खड्का। आज म काठमाडौँ नजिकै झोरको माथि डाँडा सूर्यचौरमा छु। सूर्यचौरबाट म आज धेरै भ्यूहरू देखाउने छु है। हामी यहाँदेखि चाहिँ सरर तल चाहिँ छहारे पनि देख्न सक्छौँ। आज हिमाल देखेको छैन किनकि अहिले यो बादलले चाहिँ बादल मडारिरहेको कारणले गर्दा बादलले छेकेको छ, नत्र यहाँ चाहिँ हिमालहरू देखिन्छ है। तर यहाँको सबै सोध्नलाई एकजना दाजु देखेँ, म दाजुलाई सोध्नेछु। नमस्कार।
नमस्कार हजुर।
के बैशाखी टेक्नुहुन्छ, खुट्टा केही भएको छ?
भाँच्यो नि त हजुर।
कसरी भाँच्नुभयो?
लडेर भाँच्यो। पहिले पनि अलिकति कम थियो, पहिले नै बालखैमै भाँच्यो भनौँ न अब।
ए, पहिलेदेखि कमजोर थियो?
है, कमजोर बालखैदेखि 6 महिना।
यो ठाउँलाई के भन्छ खास?
सूर्यचौर नुवाकोट।
सूर्यचौर नुवाकोट।
नुवाकोट।
ए, अनि यो माथि घर ऊ छन् नि होमस्टे जस्तो, के हो यो?
त्यो होटल हो हजुर।
होटेल हो?
हो, त्यो रातो घाट
ल ठिक छ।
होटेल।
अनि यहाँ तपाईँहरू शुभ नाम के हजुरको?
मेरो?
हजुर।
मेरो त सुर्यबहादुर तामाङ।
ए, तपाईँ ठाउँको नाम पनि सूर्यचौर, नाम पनि सुर्यबहादुर है?
सुर्यबहादुर तामाङ।
ए, गजब रहेछ नाम।
घाम पनि लागिरहेछ, उहाँ घामकै नाम राखे के सुर्यबहादुर।
घाम पनि आएको छ, ठाउँको नाम पनि सूर्यचौर।
मान्छेको नाम पनि सूर्यचौर, सूर्य।
अनि चाहिँ के गर्नुहुन्छ अरू हजुरले काम?
काम त के गर्नु, अब एक वर्ष भयो, एक वर्ष हुन आयो फागुनमा, एक वर्ष हुन्छ। यो खुट्टा खत्तम भएर हजुर लडेर है।
लड्नुभयो है?
अनि फाकु पुर्ने फाकु खेलिरहेको थियो। त्यो फाकु दिनमै खत्तम लडेर माने पानी अलि सिप्लिनु परिरहेको थियो, सिप्लेको जस्तो लाग्यो, भुवामा लड्यो। अनि एक महिना हस्पिटलै भयो। यही बाइसाली एउटा त घरमै छोडेको छु।
त्यसो भए आजभोलि काम गर्न सक्नुहुन्न?
कहाँ सक्नु त हजुर, यस्तो अब यस्तै घुमिरहेको मात्रै हो।
हो है। अनि यहाँ कति हुनुहुन्छ हजुरहरू? तपाईँको यहाँको बासिन्दा भनौँ न।
बासिन्दा त थुप्रै छ नि, यत्रो गाउँ छ, उतापट्टि गए अर्को गाउँ छ।
यहाँ घुम्न त एकदमै आउँछन् होला है हिमाल हेर्न? अहिले त त्यो बादलले देखिँदो रहन्छ।
त होइन, बिहान नै फोटो खिचेर बिहान त बडो हिमाल देखेको थियो।
छर्लङ्गै देखिन्छ?
हो, अहिले त बादलले ड्याममै छ।
एहे,
कतिजनाले लगिसक्यो हिमाल।
ए, बिहान नै आउनु पर्यो यहाँ।
हो, ड्याममै हो, हिमाल केही पनि देखेन।
सही बात। बाटो चाहिँ अलि उता त्यो झोरको माथि टुप्पोबाट आउँदा अलि गाह्रो रहेछ है। छ गाई भैँसी के के छ?
ए, सानो बच्चाहरू छ, ऊ त्यहीँ लगाइरहेको छु, अब यहीँ आउँछ अहिले।
ए
अनि गोठालो हो आज, त्यही लिनु आएको।
ए, गोठालो, सुर्यबहादुर गोठालो।
हजुर।
ए, झन् राम्रो नि, कृषि गरेन भने, गाई बस्तु पालेन भने त कसरी चल्छ र जीविका? सबैको त्यही त हो नि, होइन?
एउटा त काम गर्नु पर्यो।
गर्नु पर्यो, हो, ठिक छ।
एउटा बाख्रा पाल्नुपर्छ कि भैँसी पाल्नुपर्छ कि है, के हो, ऊ त्यहीँ छ, ऊ त्यहीँ अहिले यहीँ आउँछ।
ए, ल ठिक छ।
गोठालो हजुर, नसके भने अब यसो अब लगेर घरमा राखिदिने भइगयो नि।
ल ल ठिक छ। ल सुर्यबहादुर दाजु, ल खुसी लाग्यो, सबै बताउनु भयो है। यहाँदेखि छहरे जान कति लाग्छ?
यहाँबाट त एक घन्टामा त हामी त हिँडेरै पुग्छौँ।
हिँडेर एक घन्टामा गइन्छ है?
यहाँबाट सिधै तल छारेको पुल।
ए, छहरेको पुल, पुल देखिँदो रहेछ त।
हो त, त्यो लिगु खोला भन्छ।
लिकु खोला।
अनि त्यहाँबाट उतापट्टि यस्तै खोला छ, ऊ त्यहाँ ऊ त्यो डाँडाभन्दा उतापट्टि जोडिएको छ यो दुईटा खोला।
सही, यो दुईटा खोलाको दोभान अलि तलै छ है?
ऊ त्यहाँ ऊ उता।
ए,
यहाँ जोडेको देख्छु। त्यहाँबाट उता ऊ सानो गौडामा।
ए, यो लिखे खोला र उताको खोलाको नाम के हो?
ताती।
ताती खोला।
हो।
ठिक ठिक। यो सबै मिसिन त त्रिशुलीमै जान्छ होला है?
उतै जान्छ नि त।
हामीले त यताबाट त यता आएको जस्तो है,
बिहान आउँदा यहाँ रमाइलो देखिने जस्तो लाग्यो। सायद आज होमस्टेतिर यतैतिर बस्नुपर्छ जस्तो लाग्यो। आज चाहिँ भोलि बिहान चाहिँ टक्क बिहान त देखिन्छ नि हिमाल है,
छर्लङ्गै देखिन्छ, त्यो बादलले हुँदैन।
छर्लङ्गै। ल ठिक छ। आज बास यतै होला जस्तो छ।
बिहान त देख्छ।
यो सूर्यचौरको जो छ नि स्कुलको नाम के भन्नुभयो?
सुरु नकोट अनि
यहाँ विद्यार्थी कति छन्?
विद्यार्थी त होला नि त 10-12 जना
10-12 जना मात्रै छन्?
हो।
अनि यत्रो स्कुलमा कति क्लाससम्म छ?
उता
5 क्लास?
5 क्लास हो
5 क्लासमा 10-12 जना मात्रै छन् विद्यार्थी, सबै तल काठमाडौँ झरे।
सबै आइजिबी पढ्ने, कोही क्याम्पस पढ्ने, अब त्यस्तै त हो नि।
ओहो, यो टावर चाहिँ उसको टेलिकमको होला, उसको एनसेलको कि के को?
कोही के थाहा, म पढेको छैन हजुर है।
होइन, नपढे पनि सबै अनुभव त रहेछ नि त।
आमा त अब यही जन्मेको मान्छेले आमा त भइहाल्छ।
अब खुट्टा चाहिँ बलियो बनाउनु पर्यो।
भाँचेको खुट्टा कहाँ भइदियो, अब सिताउने त हो नि त हजुर।
होइन, भाँचिएको भए पनि हड्डी जोडिन्छ नि।
एउटा लट्ठी टेक्यो, यसै अर्को छ, अनि टेक्दै हिँडिरहेको।
कति वर्षको हुनुभयो?
अनि 61 भइसक्यो।
61। ए, भर्खरकै हुनुहुन्छ।
अनि के गर्नु त, 61 भइसक्यो। अब यसो मर्ने काल आएन, यसरी बस्नु पर्यो। अब
होइन, त्यो कहाँ तपाईँ अझै आयु लामो छ, कहाँ त्यस्तो सोचेर हुन्छ? बाँच्नु पऱ्यो नि। यो वरिपरि अब विकास झन् हुँदैछ। अनि शनिबार त यहाँ त फेरि भरि भरा हुन्छ है मान्छे चौरमा,
अब हो त, यो त हो, यो सूर्यचौर सबै भरिहाल्छ।
हो है? अँ,
सरकारी भनेर हुन्छ
हो, तर विद्यार्थी 10-12 जना मात्रै छन्।
है। हो, 10-12 गर्नु छैन होला। माछा त 4 जना छ, 6 जना
अनि टिचर कति?
टिचर त्यही 4-5 जना, अनि मास्टरै हो नि।
यहाँ स्कुलको हालत फेरि यस्तो छ, झ्यालहरू फुटाएका छन् है। स्कुलको नाम श्री पञ्चकन्या भूमि आधारभूत विद्यालय रहेछ, स्थापित 2045 साल। स्कुल जीर्ण अवस्थामा छ यहाँ। यस्तो राम्रो वातावरणमा है, यहाँ त पुरा आयुर्वेद विश्वविद्यालय हुने जस्तो ठाउँ। पारिबाट हेर्दा यो स्कुल फेरि पुरा व्हाइट हाउस राम्रो देखिन्छ है, ऊ शिवपुरी जङ्गलबाट। यो जङ्गलमा जनावरहरू पनि यस्तो अर्कै अर्कै देखेँ मैले है। चराचुरुङ्गीहरू, ठुलो जङ्गल छ। यी चराहरू भँगेरा हुन् कि के चरा हो यो? नमस्कार, नमस्कार हजुर।
हजुर नमस्कार।
अनि कहाँ यता गाई बछेला?
ओ गोठाला
ए गोठाला। के ल्याउनु गाई कि के हो?
गाई गोरु ऊ उता ऊ बाख्रा, ऊ बाख्रा ऊ
तल जङ्गलमा देखिँदैन नि त, त्यो घाँरो मात्रै बजिरहेछ। बाख्रा यता ए भित्रै आएर चर्दा रहेछ नि त।
पढाउँ भनेर नि
यो स्कुलमा विद्यार्थी त धेरै कम रहेछन् है।
भने भित्र पसेर गर्नु न
कति छन् लगभग अहिले फेरि?
भने मैले गर्नु सक्दैन, त्यहाँ तपाईँले गएर गर्नु।
होइन, यस्तो हुन्छ फेरि त्यहाँ अहिले पढाइरहेको टाइममा डिस्टर्ब हुन्छ भनेर
के को डिस्टर्ब
हुँदैन।
हुँदैन,
अब स्कुल प्राङ्गणमा चाहिँ बाख्राहरू छन्, बाख्रा पढ्न आयो के हो?
बाख्राले नि पढ्छ होला नि, पढ्नु त। ए अब भित्र त पसेको छैन।
अनि यहाँ सिस्नो है कस्तो राम्रो,
अनि जानुहोस् एक झोला।
यो त पकाएर खाने हो नि त।
गजब हुन्छ नि यहाँको सिस्नो।
मैले यो पकाउनु पर्छ भने मैले त त्यसै पो खाने भन्नाले
ओ यो त्यो नखानुहोस्, त्यो चिल्छ।
पकाएर खाने हो नि।
अँ,
होइन, यो पकाउनु पर्दैन, हामी त काँचै पो खान्छ त यो त।
काँचै खाने रे, खानु हुँदैन, खाँदैन, पोल्छ फेरि।
पहिला पहिलामा राजाले खान्थ्यो अरे, अब राजा साजा छँदैन, अब यो टुप्पो टुप्पो गरेर राजा एक वर्षमा एकचोटि खाने, यही हो।
के नयाँ कुरा भन्नुभयो त तपाईँले? के राजाले खान्थ्यो रे?
हो त।
कहाँ?
उहाँ अब राजाले होइन, यो सिनो वर्षको एकचोटि खाने, यो टप्पा टप्पा टिपेर ऊ त्यस्तो छ नि त।
ओ
त्यति पनि एक भने कति खाने हो राजाले, कति खाने, यति खाने।
कहाँ राजाले मात्रै खान्छ, सबैले खाने हो नि। सिस्नो
खाने नै खान्छु।
त एकदम राम्रो भिटामिन, सब्जीमा गजब छ नि।
हो त, अनि हो
यहाँ अनि दाजु के छ त हालखबर अरू?
हाल त उहाँ फिल्महरू भएको खबर पत्रिकामा होला।
ल खत्तम गर्छ।
अब के गर्नु,
अनि यहाँ पानीको सुविधा त राम्रो छ नि?
कहाँ हुनु, पानी खानु नपाएर यहाँ कस्तो हामीलाई
पानी छैन? पानी त घर घर आएको छ त,
कहाँ पाउनु पानी आउँछ कुन
मजाले भर्नु भएको छ। पानी त त्यो 24 घन्टा आउँछ।
ऊ त्यो सिकुरी अफिसमा जानुपर्छ।
कहाँ आउनु, हिउँदोमा आउँदैन नि,
असुविधाहरू खास के के छैन? असुविधा छैन जस्तो लाग्छ जङ्गलको बिचमा है।
कहाँ नहुनु, पानी आउँदैन बेलामा। अनि यहाँ अब ऊ रोड यहाँ ऊ बिचल्ली भइरहेको छ, अब त्यो यो रोड आउँदैन, यहाँबाट गाडी आउँदैन बर्खामा। होइन त्यो पनि
अनि यहाँ भोट माग्न नेताहरू त आउनुहुन्छ होला त।
हो, त्यो त थाहा छैन मलाई।
यो कसको क्षेत्र रे?
भोट अब नेताहरू त आइहाल्छ नि।
क्षेत्र त रामशरण अनि के अरे ऊ धेरै मैले सबै त चिन्दैन।
रामशरण महतको होइन?
रामशरण त्यो को को रे छ,
सुर्यबहादुर,
सूर्यबहादुर, त्यो अर्जुन नरसिंह, रामशरण महतो, त्यो के अरे
ठिक छ। अर्जुन नरसिंह केसी।
बालबहादुर केसी,
त्यो त आउँदैन उनीहरू, यता क्षेत्र त उही हो
रामशरण महतको क्षेत्र।
त्यही त हो, एउटै त हो नि,
उहाँ त धेरै पटक अर्थमन्त्री हुनुभएको।
रामशरण महतो।
अनि चाहिँ पानीको सुविधा त, पानी त आउँछ तर चाहिँ अलि व्यवस्थित भएको छैन।
एउटै हो, व्यवस्था भएन।
हजुर पानीले अब पाइप चाहिने, अब कोही अब पाइप साइप भए पो हालेर ल्याउनु, पाइप त्यहाँ गरिबले किन्नु सक्दैन, अब त्यो के अरे नेताहरूले दिँदैन, नदिदिसम्मलाई हजुर भन्छ, दिइसकेपछि को हो चिन्दैन भन्छ।
यो जङ्गलमा चाहिँ जनावरहरू कुन कुन छ?
जङ्गलमा जनावर त कसले गनिनु सक्नु नि, अब जनावर त अब बाघ भालु
नै अरू बाघहरू पनि छ है। त्यहाँ डर लाग्दो रहेछ, एक्लै आउन त गाह्रो रहेछ नि त्यो चाहिँ यो पारिबाट यहाँ आउनु।
ऊ त्यो आर्मी ब्यारेबाट यो आउने, यो झन् त
बाटोमा त बस्दैन।
होइन, मलछ्याप्राहरू के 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 साना साना
त्यही पर्ने।
ए मलछाप्रा अब त्यो के अरे ऊ बाँदरहरू भेटिहाल्छ नि त।
त्यो लामो लामो पुच्छर गरेका।
अब त्यसै अब बाघ भालु पनि भेट्नु सक्छ, चितुवाहरू भेट्नु सक्छ, अब चराचुरुङ्गी त कति हो कति हो नि। अनि भनेपछि त अब यो वनमा त अब बाघ भालु त भइहाल्छ। राति तर ऊ गोठिया
होइन, यो त पुरा यो के भन्छ यो कुकुरलाई? ए, भोटे कुकुर होइन? ओहो, बब्बाल रहेछ त। यसले त बाघै समाउँछ जस्तो छ हो, बाघलाई नै समाउँछ जस्तो छ।
अगाडि आएसम्म यहाँ बथानै छ,
बाघलाई समाउँछ।
उसले चाहिँ जित्दैहाल्छ।
ओ उहाँतिर छ, ऊ त्यहाँतिर पनि छ, ऊ कुकुरै।